स्वागत छ सबैलाई। यो भिडियोमा मैले शिक्षक सेवा आयोगको आज भएको परीक्षाको यो प्रथम पत्रको वस्तुगत प्रश्नको उत्तरहरू के के थिए भन्ने कुराहरू लिएर आएको छु है। तपाईहरुले एक्जाम दिएर आउनु भएको छ, कस्तो भएको छ एकचोटि चेक गर्नु होला एन्सर हेरेर है। एकमा यो सेट डी हामीले हेर्दैछौँ। एकमा स्लाइड सो सुरु गर्न कुन सर्टकट की प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ F5 भन्ने सर्टकट की चाहिँ प्रयोग गरिन्छ है स्लाइड सोको लागि। यो सही उत्तर थियो। त्यस्तै दुईमा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले कुन निकायको सिफारिसमा कुनै राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने प्रावधान रहेको छ भनेको छ है। यो चाहिँ सुरक्षा परिषद है। सुरक्षा परिषदको सिफारिसमा चाहिँ संयुक्त राष्ट्रसङ्घले यो साधारण सभाले चाहिँ कुनै राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने प्रावधान रहेको छ। यसको उत्तर सुरक्षा परिषद। त्यस्तै तीनमा विद्यालय तहको कक्षा 1 देखि 3 मा एकीकृत पाठ्यक्रम कार्यान्वयनमा आएको छ। यसलाई कार्यान्वयनमा ल्याउनको लागि तलका मध्ये कुन दस्तावेजले मार्गनिर्देशन गरेको छ भनेको छ। राष्ट्रिय शिक्षा नीति, शिक्षाको सोचपत्र, आधारभूत शिक्षा पाठ्यक्रम अनि यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने चाहिँ सही उत्तर थियो है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले मार्गनिर्देशन गरेको छ। त्यस्तै चारमा किशोरावस्थामा प्रवेश गरेपछि व्यक्ति सामाजिक रूपमा सचेत र आफ्ना साथीहरूको धारणाप्रति पनि बढी नै संवेदनशील भई आफूलाई समाजमा कसरी प्रस्तुत गर्ने भनी ध्यान दिन थाल्छ भने यस्तो परिवर्तन कुन मनोवैज्ञानिक विकास सिद्धान्तसँग बढी सम्बन्धित छ भनेको छ। संज्ञानात्मक विकास सिद्धान्त, मनोवैज्ञानिक सिद्धान्त, व्यवहारिक सिद्धान्त र मनोसामाजिक विकास सिद्धान्त मध्ये मनोसामाजिक विकास सिद्धान्त चाहिँ सही उत्तर रहेको छ प्रश्न नम्बर 4 को। त्यस्तै पाँचमा विश्वमा पहिलोपल्ट कोभिड-19 विरुद्धको खोप कुन देशले विकास गरेको थियो भनेको छ। अमेरिका, चीन, रुस, बेलायत। यो चाहिँ रुसले है। विश्वमा पहिलो पटक कोभिड-19 विरुद्धको खोप चाहिँ रुसले विकास गरेको थियो। त्यस्तै छमा पृथ्वीको भूमध्यरेखीय व्यासको लम्बाइ कति रहेको छ भनेको छ। पृथ्वीको भूमध्यरेखीय व्यासको लम्बाइ 12,756 किलोमिटर। त्यस्तै सातमा हबलको नियमअनुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ भनेको छ। यो चाहिँ दूरी बढेसँगै गति बढ्छ भन्ने कुरा चाहिँ यो दिएको अप्सन मध्ये राइट एन्सर रहेको छ। आठमा युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो भनेको छ। एन्डिज, एटलस, अल्प्स र काराकोरम मध्ये अल्प्स चाहिँ युरोप महादेशमा पर्दछ है। त्यस्तै नौमा तल दिएका देश र सो देशको पुरानो नामको जोडीबाट नमिल्ने जोडी छान्नुहोस् भनेको छ। Burkina Faso Upper Volta, Iraq Mesopotamia, Eswatini Swaziland र तान्जानिया जाबर भनेको छ। यो चाहिँ नमिल्ने जोडी रहेको छ है। यो तान्जानिया चाहिँ तान्जाइङ्का र जान्जिबरको युनियनबाट बनेको देश थियो। त्यस्तै 10मा तलका मध्ये कुन नेपालको पहाडी प्रदेशसँग सम्बन्धित वाक्य होइन भनेको छ। नेपालको कुल क्षेत्रफल 68% भूभाग ओगटेको छ। 601 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा पर्छ। 80 देखि 128 किलोमिटरसम्मको चौडाइमा फैलिएको छ भनेको छ। यो क्षेत्र अल्पाइन र आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्दछ भनेको छ। यो चाहिँ गलत रहेको छ है। अल्पाइन चाहिँ माथि हिमालयतिर पर्छ। त्यस्तै 11मा नेपालको संविधानमा आधारभूत तहको शिक्षाका सम्बन्धमा के व्यवस्था गरिएको छ भनेको छ। यो कुरा चाहिँ आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ भन्ने कुरा चाहिँ संविधानमा व्यवस्था भएको कुरा छ। अप्सन ए चाहिँ राइट एन्सर रह्यो है 11 नम्बरको। त्यस्तै 12मा दिएका यन्त्रहरूमध्ये सौर्य किरण नाप्न कुन यन्त्र प्रयोग गरिन्छ भनेको छ। सौर्य किरण नाप्न चाहिँ पाइरेलोमिटर युज गरिन्छ है। 13मा what is the primary function of the central processing unit CPU in a computer system भनेको छ। CPU को प्राइमरी फङ्सन चाहिँ to perform calculations and execute instruction भन्ने चाहिँ प्राइमरी फङ्सन रहेको छ CPU को। 14मा मूल्याङ्कनका प्रक्रियामा विद्यार्थीको आचरण तथा व्यवहारको समेत अवलोकन गरी अभिलेख कायम गर्दा उसको सिकाइको कठिनाई र सहजता थाहा पाई सहजीकरण गर्न सजिलो हुन्छ। यस्तो महत्त्वपूर्ण व्यवहार र कामको अभिलेखलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ हामीले सञ्चित अभिलेख भन्ने गरिन्छ। अप्सन डी राइट एन्सर थियो 14 नम्बरको। त्यस्तै 15मा शिक्षा नियमावली 2059 संशोधन सहितले प्राथमिक विद्यालयमा महिला शिक्षकको पद रहने व्यवस्था गरे अनुसार तल दिएका मध्ये कुन विकल्प सही हो भनेको छ। यो चाहिँ 3 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा एकजना महिला शिक्षक राख्ने चाहिँ यो चाहिँ प्रावधान रहेको छ है शिक्षा नियमावली 2059 अनुसार। त्यस्तै 16मा 1/3 किलोग्रामको 3/4 भाग बराबर कति हुन्छ भनेको छ। यो चाहिँ 250 ग्राम भनिएको छ है। 1/3 किलोग्राम भनेको 1000/3 ग्राम भयो। 1000 बाई एक किलोग्राममा 1000 ग्राम हुन्छ के अरे, 1000/3 ग्राम भनेको 1/3 किलोग्राम भयो के अरे। यसको 3/4 भाग भनेको इन्टु 3/4 गऱ्यो भने 3 3 काटियो, 4ले 1000लाई भाग गर्दा 250 ग्राम आयो है। 16को अप्सन ए राइट एन्सर। त्यस्तै 17मा which one will replace the question mark भनेको छ। A2 C4 E6 अनि G3 I5 what छ अनि M5 O9 Q14 रहेको छ है क्वेसनमा। अब हामीले यहाँ हेऱ्यौँ भने यो प्रश्नमा अब यहाँ A2 G3 M5 भएको छ नि, 2 मा 3 जोड्दा 5 भएको छ, त्यस्तै 4 र 5 जोड्दा 9 भएको छ भने अब हामीले सिम्पली हेऱ्यौँ भने 6 मा 14 पुर्याउनु पऱ्यो भने 8 जोडियो भने होइन, अब 8 कुनमा छ त? 8 भएको एउटा मात्रै अप्सन छ K8 भन्ने, त्यही भएर यो नै राइट एन्सर भयो है। K8 चाहिँ राइट एन्सर भयो किनकि 8 र 6 जोडेर 14 पुर्याउनु छ। त्यस्तै 18मा सामान्यीकरण गर्न सकिने सिद्धान्तको विकास गर्न कुन अनुसन्धान सबैभन्दा बढी उपयुक्त हुन्छ भनेको छ। यो चाहिँ आधारभूत अनुसन्धान चाहिँ सबैभन्दा बढी उपयोग हुन्छ। अनि तल दिएका मध्ये अन्यभन्दा फरक छान्नुहोस् भनेको छ। मकै, फापर, तोरी, गहुँ भनेको छ है। यो मध्ये चाहिँ तोरी अन्यभन्दा फरक रह्यो है। तोरी चाहिँ अब तोरीको तेल निकाल्न सकिन्छ भने अरू मकै, फापर, गहुँहरू चाहिँ यिनीहरू पकाएर खानेमा पर्छन्, त्यसरी हेर्न सकिन्छ। त्यस्तै 20मा एउटा घनाकार वस्तुको सबै सतहमा रङ लगाएर 27वटा उत्तरै साइजका घनाकार टुक्रा बनाउँदा 3वटा सतहमा रङ लागेका घनाकार टुक्राहरू कतिवटा हुन्छन् भनेको छ है। यो चाहिँ 8वटा हुन्छन्। त्यस्तै यो 21मा नेपालको संविधानमा राज्यको आर्थिक उद्देश्य अन्तर्गत के उल्लेख गरिएको छ भनेको छ है। राज्यको आर्थिक उद्देश्य अन्तर्गत चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। यो चाहिँ 21को सी राइट एन्सर भयो है। त्यस्तै 22मा सुशासन, सामाजिक न्याय र समृद्धिलाई चालु सोह्रौं योजनाले राखेको सोच, लक्ष्य, उद्देश्य, रणनीति मध्ये कुन रूपमा अङ्गीकार गरिएको छ भनेको छ। यो सुशासन, सामाजिक न्याय र समृद्धि चाहिँ सोह्रौं योजनाको सोच रहेको छ। 23मा नेपालले आफ्नो वैदेशिक आय स्रोत बढाउन र विप्रेषणमाथिको निर्भरता कम गर्न तलका मध्ये कुन रणनीति अङ्गीकार गर्नु सबैभन्दा उपयुक्त हुन सक्छ भनेको छ। घरेलु बजारमा उत्पादन वृद्धि गर्नु, वैदेशिक सहायतामा निर्भर बढाउनु, कृषि उत्पादनमा वृद्धि र त्यसको निर्यात बढाउनु गर्नु र सबै क्षेत्रमा आयात बढाउनु भनेको छ। अब यसको लागि चाहिँ कृषि उत्पादनमा वृद्धि र त्यसको निर्यात प्रवर्धन गर्नु नै उपयुक्त विकल्प हुन सक्छ है। त्यस्तै 24मा दिएका मध्ये कुन दिगो विकासका लक्ष्यहरू अन्तर्गत पर्दैन भनेको छ। देशभित्र तथा देशहरू बीचको असमानता हटाउने, दिगो उत्पादन र उपभोगको ढाँचा सुनिश्चित गर्ने, सहर र मानव बस्तीलाई समावेशी, सुरक्षित, उत्थानशील र दिगो बनाउने र अति कम विकसित देशबाट स्तरोन्नति गर्ने भन्ने चाहिँ यो दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत यो चाहिँ पर्दैन हैन। त्यस्तै 25मा नेपालको राष्ट्रिय बजेटमा जलवायु सङ्केत क्लाइमेट कोडको अभ्यास कुन आर्थिक वर्षदेखि हुँदै आएको छ भनेको छ। यो चाहिँ आर्थिक वर्ष 2068-69 देखि चाहिँ क्लाइमेट कोडको अभ्यास हुँदै आइरहेको छ। 25को अप्सन ए राइट एन्सर। 26मा choose the word which is synonym to the given word moral भनेको छ। मोरलको सिनोनिम चाहिँ इथिकल चाहिँ एप्रोप्रिएट सिनोनिम हुन्छ, यो चाहिँ ए राइट एन्सर। 27मा शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षाको परिभाषा तल दिएका मध्ये कुन हो भनेको छ। आधारभूत शिक्षाको परिभाषा चाहिँ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षालाई नै आधारभूत शिक्षा भनेर शिक्षा ऐन 2028ले संशोधन सहितले तोकेको छ है। 27को अप्सन बी राइट एन्सर भयो। त्यस्तै 28मा सीबीटी स्ट्यान्ड्स फर भनेको छ। सीबीटी चाहिँ कम्प्युटर बेस्ड ट्रेनिङलाई चाहिँ सीबीटी एब्रिभिएसन गरिएको छ। 29मा परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कमा एकरूपता कायम रहने गरी उसको भाषा शैली समेतको लेखाजोखा गर्न कुन प्रकारको प्रश्न प्रयोग गर्नुपर्दछ भनेको छ। यो चाहिँ छोटो उत्तर आउने प्रश्न प्रयोग गर्नुपर्छ भनेको छ। 29को ए राइट एन्सर। त्यस्तै 30मा मानव विकास अनुपातिक परिवर्तन भन्नाले तलका मध्ये कुन कुन कुरा बुझाउँछ भनेको छ। यसले चाहिँ शारीरिक पक्षहरूको अनुपातमा आउने परिवर्तन जनाउँछ है। मानव विकासमा अनुपातिक परिवर्तन भन्नाले अप्सन बी राइट एन्सर भयो 30को। 31मा डोल्पा जिल्लामा अवस्थित नेपालको सबैभन्दा गहिरो ताल सेफक्सुन्डो तालको स्थानीय नाम के हो भनेको छ। सेफक्सुन्डो ताललाई स्थानीय भाषामा रिग्म ताल भनेर चिनिन्छ है। त्यस्तै 32मा बस्तीको तहगत वर्गीकरण हायरार्किकल क्लासिफिकेसनका आधारमा तराई क्षेत्रका ग्रामीण बस्तीमा बसोबास गर्ने जनसङ्ख्याको लागि केलाई सेवा केन्द्र सर्भिस सेन्टर भनिन्छ भनेको छ। यो चाहिँ बजार केन्द्रलाई नै सर्भिस सेन्टर भनिन्छ यो हायरार्किकल क्लासिफिकेसनमा। 33मा कुमारीको रथजात्रा आरम्भ गर्ने मल्ल राजा को हुन् भनेको छ। कुमारीको रथजात्रा आरम्भ गर्ने मल्ल राजा चाहिँ जयप्रकाश मल्ल रहेका छन्। 33को अप्सन बी राइट एन्सर। त्यस्तै 34को तलको भनाइ अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको छ। सही उत्तर यो मध्ये है घेवा तामाङ जातिको मृत्यु संस्कार क्रिया हो भनेको छ। यो चाहिँ सही उत्तर रहेको छ दिएका अप्सन मध्ये। त्यस्तै 35मा तलका मध्ये कुन नेपालको मध्यकालसँग सम्बन्धित छैन भनेको छ। मध्यकालसँग सम्बन्धित चाहिँ यी विभिन्न तीनवटा कुराहरू सही रहेका छन् भने नेवारी र मैथिली भाषा लोकप्रिय थियो भन्ने कुरा चाहिँ मध्यकालसँग सम्बन्धित छैन। 35को अप्सन ए राइट एन्सर। 36मा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएका मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार चाहिँ सबै तहको शिक्षालाई प्रविधि मैत्री, प्रतिस्पर्धी, रोजगारमूलक र उत्पादनमूलक बनाउने लक्ष्य लिएको छ। 36को अप्सन बी राइट एन्सर। 37को अजरबैजानको बाकुमा सन् 2024 नोभेम्बर 11 देखि 22 सम्म भएको जलवायु परिवर्तन सम्बन्धी पक्षहरूको सम्मेलन कोप 29मा उठान भएका विषयमा नपर्ने विषय कुन हो भनेको छ। यी उठान भएका विषयहरू चाहिँ तापक्रम वृद्धिको लक्ष्य 1.5 डिग्री सेल्सियस कायम गर्ने विषयलाई निरन्तरता दिने, हरित ऊर्जा प्रसारण संरचना विकास गर्ने, जलवायु वित्तलाई स्थापित गर्ने, यी कुराहरू रहेका छन् भने दिगो विकासलाई पुनः परिभाषित गर्ने भन्ने चाहिँ यो उत्थान नभएको विषय हो है कोप 29मा। त्यस्तै 38मा सिकारुले सामाजिक परिवेश र व्यवहारलाई अनुकरण गरी सिक्ने प्रक्रियाको अर्थमा तलका मध्ये कुन सिकाइ सिद्धान्त पर्दछ भनेको छ। यो चाहिँ सामाजिक सिकाइ सिद्धान्त पर्दछ दिएका मध्ये। 38को बी राइट एन्सर भयो। 39मा which of the following is known as malicious software भनेको छ। मेलिसियस सफ्टवेयर चाहिँ मालवेयर हो है। 39को अप्सन डी राइट एन्सर रहेको थियो। त्यस्तै 40मा पाठ्यक्रमको व्यापक अर्थ तलका मध्ये कुन हो भनेको छ। पाठ्यक्रमको व्यापक अर्थ चाहिँ दिएका मध्ये उद्देश्य प्राप्त गर्न बनाइएको शैक्षिक योजना नै पाठ्यक्रम हो भन्ने रहेको छ। 40को अप्सन ए राइट एन्सर। 41मा बाल विकासको सिद्धान्त अनुसार कुन उमेरका समूहका विद्यार्थीहरूमा सांस्कृतिक पूर्वाग्रह सम्बन्धित द्वन्द्व बढी देखा पर्छ भनेको छ। यो चाहिँ किशोरावस्थामा है यो कुराहरू। 41को ए राइट एन्सर रहेको थियो। 42मा choose the word which is different from the rest भनेको छ। यो चाहिँ एलिफेन्ट, डियर, जेब्रा भनेको छ। यो मध्ये चाहिँ लायन डिफ्रेन्ट छ है, किन भन्दा एलिफेन्ट, डियर, जेब्रा भनेको सबै यो घाँस खाने है, शाकाहारी जनावर पऱ्यो भने लायन चाहिँ मांसाहारी पर्यो। 43मा स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन सहितको दफा 11(2) को खण्ड ज अनुसार स्थानीय तहको काम कर्तव्य र अधिकारभित्र नपर्ने विषय दिएका मध्ये कुन हो भनेको छ। यो विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, विद्यालय गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाहरूको अनुमति स्वीकृति र नियमन, शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास मध्ये चाहिँ यो अप्सन सी चाहिँ स्थानीय तहको काम कर्तव्य र अधिकारभित्र नपर्ने विषय हो है शिक्षा सम्बन्धीका विषयहरूमा। 43को सी राइट एन्सर। 44मा 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 5 गुणा थियो। अबको 10 वर्षमा बाबुको उमेर छोराको उमेरको 2.5 गुणा हुनेछ भने अहिले तिनीहरूको उमेरको योग र अन्तरको अनुपात कति हुन्छ भनेर प्रश्न सोधेको छ है। यसलाई अब हालको उमेर एक्स why यसरी मानेर अनि 5 वर्ष अगाडिको हेर्दा चाहिँ x minus 5 y minus 5 यसरी x minus 5 बराबर 5 टाइम्स y minus 5 यसरी गरेर हल गर्न सकिन्छ। यसलाई चाहिँ 16:9 चाहिँ सही उत्तर आउँछ है। 45मा two student appear in an examination, one of them secured 9 marks more than the other and his marks was 56% of sum of their marks भनेको छ। The marks obtained by them are भनेको छ। यसको उत्तर चाहिँ 42 र 33 आउँछ है। सही उत्तर त्यसलाई हल गर्नुभयो भने। त्यस्तै 46मा दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक र सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्थाको स्थापना गरिएको थियो भनेको छ। यो चाहिँ एसियन भन्ने संस्थाको। 47मा विद्यालयमा पठन पाठनको क्रममा शिक्षण सिकाइ भन्नाले के बुझिन्छ भनेको छ। शिक्षण सिकाइ भनेको चाहिँ शिक्षक, विद्यार्थी, विषयवस्तु र वातावरण बीचको अन्तर्क्रिया हो। 47को अप्सन सी राइट एन्सर। 48मा शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 11 क बमोजिम समावेशी प्रतिशत निर्धारणका लागि पिछडिएको क्षेत्रमा नपर्ने जिल्ला कुन हो भनेको छ। अछाम, कालीकोट, जाजरकोट पर्छन् भने दार्चुला चाहिँ नपर्ने जिल्ला हो। 49मा which of the following is free and open source software for creating and delivering online course भनेको छ। यो चाहिँ मुडल रहेको छ है। दिएका अप्सनमध्ये 49को सी राइट एन्सर। त्यस्तै 50मा कक्षा कोठामा देखिने विविधताको व्यवस्थापनलाई तलका मध्ये कुन शिक्षाले समेट्छ भनेको छ। यो चाहिँ समावेशी शिक्षा है। यिनै थिए माविलाई सोधेको प्रथम पत्रको प्रश्नहरूको समाधान। यदि यो भिडियो यहाँसम्म हेर्नुभयो भने तपाईँहरूको कतिवटा मिल्यो कमेन्ट गर्नु होला है त। र यदि तपाईँहरूलाई यो आइक्यूहरूको पनि प्रश्नको समाधान चाहिन्छ भने कमेन्ट गर्नुहोला, त्यही अनुसार मैले समाधान लिएर आउनेछु। Thank you. Subscribe.